शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। जब भगवान श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण गीताको उपदेश गरिसकेपछि अन्त्यमा एउटा प्रश्न अर्जुनलाई गर्नुहुन्छ र यो सम्पूर्ण गीताको सार पनि त्यही प्रश्नको अन्तर्यभित्र अटाएको छ, त्यसभित्र रहेको छ। त्यसैले त्यो भगवानले के भनेर अर्जुनलाई प्रश्न गर्नुहुन्छ र त्यो प्रश्नको उत्तरमा अर्जुनले के उत्तर यो सम्पूर्ण गीता सुनिसकेपछि उनमा कस्तो प्रकारको ज्ञान अर्थात् त्यो उपदेशको प्रभाव, त्यो ज्ञानको प्रभाव कस्तो रहन्छ, यो सन्दर्भमा आज हामीले विचार विमर्श गर्दैछौँ। यो संसारमा प्रत्येक मनुष्यले आफ्नो जीवनलाई अर्थात् आफ्नो जीवनको यात्रामा आइपरेका सम्पूर्ण व्यवहारहरूलाई तत्तत परिस्थिति अनुसार सही तरिकाले आफ्नो यात्रामा अगाडि बढाउनुपर्छ। त्यस समयमा यहाँ यो जगतमा भएका वस्तुलाई, यो संसारमा भएका विषयलाई कुन रूपमा ग्रहण गरेर हामीले कर्म गर्ने, हामीले चाहेको सुख अथवा दुःख, प्रत्येक जीवले चाहन्छ सुख, प्रत्येक जीवको चाहना हुन्छ मुक्ति, मोक्ष, अर्थात् कुनै पनि बन्धनमा कोही पनि रहन चाहँदैन, चाहे मनुष्य होस्, चाहे यो चराचर जगतमा भएका कुनै पनि प्राणी हुन्, ती प्रत्येक जीवहरू जुन आफ्नो एउटा बन्धनमा बाँधिएका हुन्छन्, त्यो बन्धनबाट हरेक जीवले मुक्ति चाहेको हुन्छ, त्यो बन्धनबाट हरेक जीवले छुटकारा चाहेको हुन्छ। अब यहाँ सजिलो गरी बुझ्नको लागि त्यो मोक्ष भने पनि, मुक्ति भने पनि जीवनको लक्ष्य प्राप्ति भने पनि एउटा ती सबैको तात्विक अर्थ, ती सबैको सार अर्थात् त्यसको भावलाई हामीले ग्रहण गर्नुपर्छ। त्यो भावमा हेर्दाखेरि जुन संसारको जुन विषयले अर्थात् जुन वस्तुले मनुष्यलाई आफ्नो यात्रामा, आफ्नो कार्यमा निरन्तर सहज रूपमा अगाडि बढ्नको लागि जसले अवरोध गर्छ, त्यो अवरोधबाट त्यो व्यवधानको परिस्थिति जुन उत्पन्न हुन्छ, त्यो व्यवधानको परिस्थितिबाट छुटकारा प्राप्त गर्नु भनेको मुक्ति हो। वास्तवमा मनुष्य जीवनमा यो जीवनलाई अर्थात् मनुष्य मात्रै नभएर प्रत्येक जीवहरू जति पनि यो संसारमा जीवहरू छन्, ती प्रत्येक जीवहरूको जीवनमा तिनै बन्धनले गर्दाखेरि त्यो जीवनले एउटा सही गति लिन सकेको हुँदैन। यसलाई जीवनको बन्धनका वास्तविक कारण भनेको हामीले जन्म, मृत्यु, जरा, व्याधि यी जीवनको बन्धनका कारण हुन्। यिनको कारणले गर्दाखेरि मनुष्यलाई बन्धनमा पारिदिन्छ। अब ती बन्धनका मुख्य कारण यिनी हुन्। यी कारणहरूभित्र पनि अन्य कारणहरू फेरि यी कारणभित्र रहेका छन्। जब हामी ती मुख्य कारणबाट हामी छुटकारा प्राप्त गर्छौँ, त्यसो भएर भगवान शङ्कराचार्यले भन्नुभयो कि यो जीवन मुक्ति भनेको के हो त? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यहाँ फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। यसबाट यो एउटा, किनभने जुन एउटा चक्रमा यो संसारको जन्म मृत्युको यो जुन चक्र निरन्तर चलिरहन्छ, त्यो चक्रबाट मुक्ति नभएसम्म जसरी त्यो एउटा गाडीको चक्का सधैँभरि त्यही एउटै बिन्दुमा एउटै स्थानमा घुमिरहन्छ, त्यसदेखि बाहिर त्यसदेखि अतिरिक्त त्यसले त्यो जान पाउँदैन। त्यस्तै त्यो एउटा निश्चित परिधिमा त्यही चक्रमा रहनु, जसले कहिल्यै पनि जीवनलाई त्यो जन्म र मृत्युको बन्धनबाट, त्यो जन्म र मृत्यु बाहेक त्यसदेखि अलग अवस्थामा त्यसलाई बन्धन किन भनियो त भने जब जन्मन्छ, जन्मने बित्तिकै उसलाई प्रत्येक जीवलाई मृत्युको भय छ। जहाँ भय छ, जहाँ डर छ, त्यसले कुनै पनि कार्यलाई कुशलतापूर्वक सम्पन्न गर्नको लागि अवरोध सिर्जना गर्छ। हाम्रो जीवनका कर्ममा पनि ती प्रत्येक कर्म सम्पन्न गर्नको लागि त्यो मृत्युको भयले, त्यो त्रासले, त्यो डरले हामीलाई कुनै न कुनै किसिमको त्यहाँ अवरोध उत्पन्न गरेको हुन्छ। आफ्नो कर्ममा लाग्नको लागि जसरी अर्जुन पनि यद्यपि उनको निमित्त त्यो कर्म कर्तव्य कर्मको रूपमा स्थापित थियो, त्यो कर्म गर्नको लागि उनको इच्छा शक्ति पनि त्यस्तै थियो, तर त्यही एउटा व्यवधानको कारणले गर्दाखेरि उनी कर्मबाट विमुख हुने परिस्थितिमा पुगेका थिए। त्यस्तै हरेक मनुष्यको, प्रत्येक मान्छेको जीवनमा आइपर्ने जति पनि कर्म हुन्छन् ती कर्ममा व्यवधान उत्पन्न गर्ने कारण भनेका तिनै बन्धनका कारण हुन्। तिनबाट मुक्तिको निमित्त हामीले प्रत्येक वस्तु र विषयको यथार्थतालाई बोध गर्नुपर्छ। त्यो वास्तविकतालाई बोध गरेर जब आफ्नो कर्ममा मनुष्य प्रवृत्त हुन्छ, उसले गरेका हरेक कर्म सहज बन्छन्। उसले आफूले गरेका ती प्रत्येक कर्मबाट सन्तुष्टि प्राप्त गर्न सक्छ। यदि ती प्रत्येक कर्मप्रति उसको आसक्तिको भावना छ, त्यो कर्मप्रति मोहको भावना छ भने त्यो आसक्तिले, त्यो मोहले कर्मलाई अकर्म बनाइदिन्छ, त्यो कर्ममा व्यवधान उत्पन्न गरिदिन्छन् र त्यो कर्म जब व्यवधान उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि कर्म सही तरिकाले पूर्ण हुन सक्दैन र त्यो कर्मको अपूर्णताले त्यसको परिणाम पनि, त्यो प्राप्ति पनि के हुन्छ, अपूर्ण हुन्छ। अब जहाँ कार्यले पूर्णता प्राप्त गर्दैन त्यसबाटै हामीलाई के गराइदिन्छ, त्यसैको कारणले गर्दाखेरि हामीलाई दुखी बनाइदिन्छ, हामीलाई असन्तुष्ट बनाइदिन्छ। या त यो बन्धनको कारणले कस्तो भइराखेको हुन्छ, मनुष्यलाई त्यो कारण थाहा हुँदैन, के कारणले गर्दाखेरि यो परिणाम प्राप्त भएको छ त्यसप्रतिको चिन्तन कम हुन्छ। त्यो पक्षप्रति जुन विषयप्रति विचार गर्नुपर्ने हो त्यसप्रति दृष्टि कम पुगेको हुन्छ र यतापट्टि त्यसैको कारणले गर्दाखेरि अशान्ति प्राप्त भएको छ। ती दुईको बीचमा, त्यो कार्य र कारणको बीचमा जुन तादात्म्य हुनुपर्ने हो, त्यो तादात्म्य नहुनाले त्यो तादात्म्यलाई सही तरिकाले सम्यक प्रकारले बोध गर्न नसक्दाखेरि त्यसैबाट दुःख जन्मिन्छ, त्यसैबाट अशान्ति जन्मिन्छ र आफ्नो जीवनलाई एउटा सही मार्गमा, सही यात्रामा अगाडि बढाउन सकिँदैन र आफ्नो कर्तव्यलाई सही तरिकाले पुरा गर्न सकिँदैन। आफ्नो कर्तव्यप्रतिको त्यो वास्तविकताको जुन बोध हुनुपर्ने हो मनुष्यमा, त्यो बोध गर्न उसले सक्दैन। यदि आफूले गरेको कर्मप्रति, त्यो कर्मप्रति सही तरिकाको त्यो बोध छैन भने त्यो कर्म गरिराख्दाखेरि पनि त्यो कर्मले मनुष्यलाई सुख दिँदैन, त्यसले तृप्ति दिँदैन। यद्यपि कर्म गरिराखेको छ, कर्ममा प्रवृत्त भइराखेको छ, तर पनि त्यो कर्मप्रतिको बोध हुनुपर्छ। त्यसकारण जब त्यो कर्मप्रति बोध हुन्छ, त्यस पश्चात गरेको कर्मले मात्रै शान्ति दिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 चैत्र 23 गते शुक्रबार, इस्वी सम्वत 2024 अप्रिल 5, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष एकादशी बिहान 9:56 सम्म रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। धनिष्ठा नक्षत्र, साध्य योग, करण आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यसो सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पाप मोचनी एकादशी, देवपतनमा देशोद्धार पूजा समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ। आय आर्जनका क्षेत्रहरू वृद्धि भएर जानेछन्। सानो मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी सृजनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। सन्तानका क्रियाकलापहरूबाट मन सन्तुष्ट बन्नेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ भने दाम्पत्य जीवनमा देखिएको असमझदारी अथवा विवाद समेत हल भएर जाने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा देखिएको अन्यलता झमेला हटेर जानेछ। त्यसैगरी आजको दिनमा महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। त्यो निर्णय भविष्यको लागि अत्यन्तै फलदायी समेत बन्न सक्नेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने समय पनि आजको दिनमा रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। राजनीतिक क्षेत्रमा विशेष सफल बन्न सक्ने योग आजको दिनमा रहेको देखिएको छ। त्यसैगरी चुनौतीलाई अँगालेर चुनौतीसँग सामना गरेर सफल बन्न सक्ने योग पनि आजको दिनमा रहेको देखिएको छ। दाम्पत्य जीवनमा देखिएका असमझदारीहरू हल भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा आम्दानी बढेर जानेछ भने बोलीको सकारात्मक प्रभाव समेत बढ्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखिनेछन्। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिने पनि कसैबाट धोका अथवा अपमानको अवस्था पनि झेल्न पर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण काममा पनि सफल बन्न सकिने अवस्था देखा पर्नेछ। खुट्टा तान्ने व्यक्तिहरू सक्रिय हुनेछन्, उनीहरूबाट केही सजग भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने दुई विधाग्रस्त अवस्था देखा पर्नेछ। त्यसैगरी पठन पाठनमा अरुचि पैदा हुनेछ भने प्रेम जीवनमा देखिएको असमझदारी अविश्वासको बादल हटेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्न सक्ने सम्भावना न्यून रहेको देखिएको छ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव, नकारात्मक अर्थ लाग्ने अवस्था रहेको छ। सकेसम्म कम बोल्नुहोला। घरायसी झमेलाहरूमा फस्नुपर्ने अवस्था, आर्थिक अभावले सताउने स्थिति पनि आजको दिनमा देखा पर्न सक्छ। त्यसैगरी अरूको सल्लाहमा गरेका कामहरूबाट आफूले सोचेअनुसारको प्रतिफल हात नपर्ने सम्भावना देखिएको छ। कुनै महत्त्वपूर्ण अवसरबाट वञ्चित बन्नुपर्ने आफ्नै लापरवाहीको कारणले गर्दाखेरि, त्यसैगरी अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक थकान समेत उत्पन्न हुने अवस्था आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता हात पर्नेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि सफल बन्न सकिने, कारोबारमा वृद्धि हुने, आम्दानी बढेर जाने अवस्था रहेको देखिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको योग पनि आजको दिनमा देखिएको छ। आत्मबल र आत्मविश्वासमा पनि वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आफ्नै मेहनतबाट सफल बन्न सकिनेछ। विगतका कमजोरीहरू सच्याएर अघि बढ्न सकिनेछ। शत्रुका कदमले पनि आफैलाई नै फाइदा पुग्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सकारात्मक सोचमा वृद्धि हुनेछ। मुद्दा मामिला विवादहरूबाट, झन्झटहरूबाट समेत पार पाइने अवस्था आजको दिनमा रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ।
आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। पेटमा सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी पठन पाठनमा अरुचि पैदा हुने अवस्था देखिनेछ। त्यसैगरी मेहनत गरे अनुसारको प्रतिफल प्राप्त नहुँदाखेरि कुनै न कुनै हिसाबले मन खिन्न हुन सक्ने अवस्था पनि देखिएको छ भने प्रेम जीवनमा असमझदारी, अविश्वासको अवस्था देखा पर्नेछ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी सेवामूलक कार्यमा जोडिन सकिनेछ, संलग्न भइनेछ। सरकारी कार्यमा देखिएको विलम्बता हटेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मित्रहरूबाट धोका प्राप्त हुने सम्भावना देखिएको छ। घरायसी झमेलामा पर्नुपर्ने अवस्था आउनेछ। आर्थिक अभावले सताउनेछ। धनमाल चोरी हुन सक्ने अथवा बिग्रिन सक्ने, नष्ट हुन सक्ने अवस्था पनि देखिएको छ। आजको दिनमा नजिकका व्यक्तिहरूसँग पनि दूरी बढ्ने अथवा असमझदारी उत्पन्न हुने अवस्था देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। भविष्यको लागि कुनै कार्ययोजना प्रस्तुत गर्न सकिनेछ। आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट पनि सुखी बन्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन त्यसैगरी विपरीत लिङ्गका व्यक्तिहरूबाट पनि प्रशस्त सहयोग मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक कारोबार सम्बन्धी विवाद निम्तन सक्ने सम्भावना देखिएको छ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुनेछ। बलिको प्रयोगमा अत्यन्तै सचेतता अपनाउनु पर्ने, सावधानी हुनुपर्ने अवस्था देखिएको छ। त्यसैगरी आर्थिक अभावले सताउन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। आजको दिनमा मित्रहरूबाट पनि केही धोका हुने सम्भावना देखिएको छ भने प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मन सकारात्मक विचारहरूले भरिनेछ। त्यसैगरी उत्साहपूर्ण कार्य गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ भने साथीभाइहरूसँग राम रमाइलोमा सरिक बन्नुपर्ने अवस्था देखिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। गरेका कामहरू सजिलैसँग पुरा हुन नसक्ने अवस्था आउनेछ। त्यसैगरी मुद्दा मामिला विवादहरू निम्तन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गरेका कामको उचित मूल्याङ्कन नहुने, हातमा पर्नै लागेको अवसर पनि फुत्किने अथवा त्यसबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। आफ्नै लापरवाही बढेर जानेछ काममा, जसको कारणले गर्दाखेरि आलोचित बन्नुपर्ने अवस्था पनि देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच, चिन्तन र क्रियाकलापहरूको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी भूमिका रहन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ सही कर्म अथवा सही मार्गमा लाग्नुभयो भने पक्कै पनि तपाईँका ग्रहका अशुभ फलहरू समेत न्यूनीकरण हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूलाई सदा झैँ यो 12औं राशिका व्यक्तिहरूको भाग्य कसरी चम्कन्छ भन्ने विषयलाई लिएर नयाँ नयाँ दृष्टान्तहरू, उदाहरणहरू परोस्न गइरहेको छु। जसरी मेष राशिका जातकले गुरु गणेशको उपासना गरे भने, व्रत बस्यो भनेदेखि, मङ्गल चौथीदेखि उपासना गर्नुभयो भनेदेखि यहाँहरूलाई के हुन्छ? यहाँहरूको मनोकामना, मनोइच्छा, मनोवाञ्छिता फल यहाँहरूलाई प्राप्त हुन्छ। हेरिबक्सोस्। र यहाँहरूलाई राशि अनुसारको ग्रह रत्न मङ्गल भन्दैमा मुगै लाउनुपर्छ भन्ने छैन। मङ्गलका व्यक्तिले यानि मेष राशिका जातकले पनि पुष्पराज पनि लाउन सक्नुहुन्छ, रुबी यानि माणिक्य पनि लाउन सक्नुहुन्छ, निलम पनि लाउन सक्नुहुन्छ, मोती पनि लाउन सक्नुहुन्छ, पन्ना पनि लाउन सक्नुहुन्छ, गोमेद, क्याट्साई, हरेक प्रकारका धातुहरूमा या सुनमा या मडय भनेको चाँदीमा या चाहिँ नि माणिक्यहरूमा, तामामा यहाँहरूले लाउन सक्नुहुन्छ। तर यहाँहरूको कुण्डलीमा उच्च निच वक्र अस्त युवा वृद्ध बाल ग्रहहरू कस्तो कस्तो स्थितिमा बस्नु भएको छ एउटा कुरो। अर्को प्रसङ्ग भनेको यहाँहरूको ग्रह कुन नीच हुनुहुन्छ, त्यो नीच भएको ग्रहलाई उच्च बनाउनको लागि मानिलिनुहोस् यहाँ कार्तिकमा जन्मिनुभयो, यहाँको सूर्य नीच पर्यो। सूर्य नीच पर्यो यदि भनेदेखि यहाँ जुनै राशिको हुनुभयो यहाँले रुबी लाउन सक्नुहुन्छ। रुबी केमा लाउने भन्दाखेरि साइली औँलीमा। साइली औँली भनेको फेरि यो मान्छेहरूले पुरै औँलीको बारेमा नि बुझ्नुहुन्न। जेठी, माइली, साइली यस्तो भन्ने चलन छ, यो होइन। यो बुढी अम्लो हो, यो चोरी अम्लो हो, यो चाहिँ नि माझी अम्लो हो, यो माझको हेरिबक्छौ न, यो चाहिँ नि दुईटा भयो, यो दुईटा भयो, यो माझमा छ नि एउटा, यो माझी अम्लो भयो। अनि यो चाहिँ नि साइली अम्लो हो। यो औँलोबाट धेरै प्रकारको चाहिँ कार्य हुन्छ। भगवानको चाहिँ नि पूजा अर्चना गर्नको लागि चाहिँ नि साइली अम्लो नै काम लाग्छ। कुनै कति मानवहरूलाई, सज्जन श्रोता भक्तहरूलाई थाहा हुँदैन कि औँठी यो सुनको चाँदीको औँठी होइन, त्यो कुशग्रा भनेको कुशको औँठी हुन्छ नि, कहाँ लाउने थाहा नै हुँदैन, कुन हो साइली अम्लो थाहा नै हुँदैन। त्यस कारणले यहाँहरूले जान्नुहोला, सिक्नुहोला। यहाँहरूले टिभी हेर्नुहुन्न त्यो कुरो मलाई थाहा छ। यहाँहरूले टिभी हेर्ने समय छैन भनेदेखि आफूलाई फुर्सद भएको बेलामा गएर हाम्रो इमेज च्यानल टिभी एचडीमा गएर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ युट्युबमा यो चाहिँ नि ज्योतिषशास्त्रको, राशिको, प्रवचनको सबै कुरा राखिएको छ, हालिएको छ। त्यहाँबाट यहाँहरूले ज्ञान गर्न सक्नुहुन्छ। यदि यहाँहरूले गुरुसँग परामर्श लिन चाहनुहुन्छ भने यहाँलाई हामीले नम्बर पनि टक्राएका छौँ। यहाँहरू समक्ष प्रत्यक्ष आएर भेटघाट गर्न चाहनुहुन्छ, मेरो भाग्यमा उन्नति किन भएन, प्रगति किन भएन भनेर यहाँलाई जिज्ञासा हुनसक्छ। एक त कर्म नगरेर जिज्ञासा भएर काम हुँदैन। एउटा शास्त्रको यति मिठो एउटा चाहिँ नि श्लोक छ, दिमागमा आइहाल्यो भनिहाल्छु। उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। के भनेको यो भन्दाखेरि यदि एउटा सिंहलाई, टाइगर यानि बाघलाई भोक लाग्यो, असाध्यै भित्रबाट चाहिँ के खाउँ के खाउँ भयो भने त्यसले चाहिँ नि वन जङ्गलमा मृग मार्नको लागि चाहिँ कुद्नुपर्छ। मलाई भोक लागेको छ, प्यास लागेको छ, मलाई गाह्रो भएको छ भनेर त्यो सुतिराख्यो भनेदेखि त्यसले चाहिँ नि शिकार पाउँदैन। यानि उद्यम गर्नु पर्यो। उद्यम गरेर मेहनत गरेर एकदम पसिना बगाएर दुःख गरेर पनि यदि केही भएन भने चाहिँ अनि ज्योतिषका धाउनुपर्छ। के कारणले मेरो भइरहेको छैन, किन रोकियो होला, अनि म कुन मार्गमा जाने, मेरो राशि के हो, मेरो पेसा के हो, स्वदेश परदेश, म मेरो कुण्डली के छ। पहिला भोटा मधेस भनिन्थ्यो। भोटा मधेस भनेको तराईतिर जागिर खान जाने या पहाडतिर चाहिँ काम गरेर जाने, त्यस्तो चलन थियो। अहिले चाहिँ के छ भने विदेश छ। एकवटा समय परिवेशको कुरा हुन्छ। अहिले विदेशको सन्दर्भमा चिना छ कि फौजी लाइनमा पो जाने छ कि होइन, ज्योतिषै गरे पो खाने छ कि धामी झाँक्री पनि हुने छ कि। धामी झाँक्री उहाँ कान नसुनेका पनि हाम्रो प्रकाश भुजेलले चाहिँ सिन्धुपाल्चोकले ठिक गरौँ भन्ने आएको थियो। फेरि हाम्रो त नेपालमा सतीले सापेको देश छ, राम्रो गर्ने व्यक्तिलाई राखिँदैन भन्थे, उहाँलाई पनि फेरि मिडियाले लखेट्यो रे भन्ने सुनिन्छ। त्यस कारणले कसको प्रारब्धमा के के गरेर खानु भनेको हुन्छ त्यो कुरा चाहिँ नि उसको कुण्डलीमा थाहा हुनु नै त्यो ज्योतिष हो। सम्पूर्ण शास्त्रको आँखा वेद उपनिषदहरू जति पनि षट्शास्त्रहरू अष्टादश पुराणहरू छन्, ती सम्पूर्ण पुराणहरूमा के कुराको वर्णन छ र त्यो व्यक्तिले कसरी गरी खान सक्छ भनेर मार्ग निर्देश गराउने त्यो कर्म चाहिँ नि कसलाई थाहा हुन्छ भन्दाखेरि ज्योतिषद्वारा थाहा हुन्छ। अब कसैले चिना देखाउनु भयो, गुरुजी मेरो सन्तान कतिवटा हुन्छन् भन्नुभयो। सन्तानको भावमा गएर कुनै पाप ग्रह बसेको छ, शनि मङ्गल बसेको छ, बृहस्पति गुरुको केतु बसेको छ, कर्कटको राहु बसेको छ, मानिलिउँ अरिष्ट ग्रह यदि बसेका छन् भनेदेखि त्यसको चाहिँ नि गर्भ आउँदै आउँदैन। एक नम्बरमा गर्भ आइहाल्यो भने पनि गर्भ नष्ट भएर जान्छ। कसैको माङ्गलिक ग्रह हुन्छ, दुई घरबारको दोष हुन्छ, कसैको कालसर्पयोग हुन्छ, विदेश ट्राई गर्छ, भिजा लाग्दै लाग्दैन, सबै कुरा राम्रो हुन्छ, अन्तिममा गएर उसको चाहिँ नि क्यान्सल हुन्छ। म त त्यति विद्वान जान्ने गुरु होइन, यहाँहरूले बोलाएर ल्याएर यहाँ चाहिँ सम्मान गरेर राखिदिनु भयो, मेकअप गरेर यहाँ अगाडि बसेर बोलिदिन्छु, यहाँहरूले सुन्नुहुन्छ र मात्रै हो। कोही विद्वानले भन्नुहुन्छ माङ्गलिकै छैन, ज्योतिषै केही होइन, कालसर्पै केही होइन, मूल मगा अश्लेषा ज्येष्ठै केही होइन, यो ज्योतिषहरूको गरी खाने भाँडो हो, ठगी पेसा हो पनि भन्नुहुन्छ। यहाँ सज्जन भक्तवृन्दहरूलाई के सन्देश जान्छ भन्दाखेरि ज्योतिष शास्त्र भनेको सम्पूर्ण शास्त्रको चाहिँ आँखा हो, यो कुरो पक्का हो। माङ्गलिक पनि हुन्छ, मूल मगा अश्लेषा पनि हुन्छ। र यदि कालसर्प छैन भनेदेखि किन पुस्तक लेखियो, किन व्यक्तिले चाहिँ उसको अवरुद्ध हुन्छ, किन व्यक्तिले त्यस्तो सपना देख्छ? यदि हुँदैन भनेदेखि यहाँहरूले चाहिँ नि प्रमाणित गरेर शास्त्रका नियम लिएर आएर पुस्तक छपाउनुहोस्, अनि हामी पढ्छौँ, हामीलाई पनि ज्ञान हुन्छ। अग्रे राहु पृष्ठे केतु यो हुन्छ हुँदैन, यो कुरा यहाँले भन्नुभयो। कुण्डली हेर्दै गयो हजुरले सपनामा सर्प खोला मन्दिर पानी भिरपाखा के देख्नुहुन्छ भनेर सोध्यो भने गुरु मलाई सधैँ सर्पले लखेट्छ, काम हुन हुन आँट्छ, हुँदै हुँदैन। ल हेर्नुहोस्। अनि सप्तम स्थानमा यदि मङ्गल ग्रह बस्यो भनेदेखि यहाँको वैवाहिक जीवन कहिले राम्रो हुँदैन। भगवान मर्यादा पुरुषोत्तम रामको पनि सप्तम स्थानमै मङ्गल थियो। आज देवादिदेव भगवान प्रभु परमात्मा रामजीलाई एउटा साधारण धोबीले वचन लागेका कारणले सीतालाई त्यक्त गर्नु पर्यो। किन? रामका ज्योति थिएनन्, रामले ग्रह शान्ति गर्न सक्नु भएन भन्दा रामको कुण्डलीमा पनि सप्तमाङ्गली भएकाले सीताको वियोग सहन पर्यो। र भगवानले कलिकालका मनुष्यलाई के सन्देश दिनुभयो भन्दाखेरि, हे कलिकालका मनुष्य हो, म त राम हुँ, म त भगवान हुँ, सम्पूर्ण कुरो मलाई ज्ञान छ, तर तिमीहरू नारीमा कति आसक्त हुनेछौ र तिमीहरू नारीद्वारा कति पीडित हुनेछौ भनेर मैले एउटा चाहिँ नि असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुबे मृगाय प्राय समपत्ति वियोपि काले धियोपि पुंसाम मलिनी भवन्ति। यो मैले एउटा नाटक मात्रै गरिदिएको हुँ, मलाई सम्पूर्ण कुरो ज्ञान थियो। भगवान रामले यस्तो प्रकारको चाहिँ नि लीला गर्नुभयो। त्यस कारणले ज्योतिष शास्त्र जसले मान्छ, चिन्नेको लागि श्रीखण्ड, नचिन्नेको लागि खुर्पाको बिँड भने जस्तै यो ज्योतिष शास्त्र पनि अपार छ। यसमा संलग्न भएर विद्वान गुरु हामीसँग आउनुपर्छ भनेको छैन। हामीले विद्वान एकदम चाहिँ नि प्रख्यात गुरुहरूसँग गएर यहाँले परामर्श लिएर ज्योतिष शास्त्र चाहिँ ज्ञान गर्नुहोस्, यहाँको भाग्य उदय होस्, यहाँलाई दुःख सुख सम्पूर्ण कुरा चाहिँ दूर भएर जानुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। र जाँदा जाँदै यहाँलाई कुनै जिज्ञासा र यहाँलाई मैले यो कालसर्प होइन भनेर केही कुरा चाहिँ त्यस्तो चाहिँ नि बोलेको छु र कुनै महानुभावले तैँले कसरी के प्रमाणले बोलिस् भन्नुहुन्छ भनेदेखि यहाँहरूलाई 9851005640 98412783मा कल गरेर सोध्न सक्ने हुनेछ। हरिओम तत्सत, नमो नमः।
शुभ बिहानी।